इलिगल गार्डले चाहिँ त्यो सुपरभाइजरलाई हेलमेटले हिर्काएको भिडियो मैले पनि पाएँ सिसिटिभीको फुटेजमा। त्यो बेला चाहिँ मेरो बाबा चाहिँ छुटाउँदै हुनुहुन्थ्यो, त्यो सुपरभाइजरलाई पिट्दाखेरि इलिगल गार्डलाई छुटाउँदै हुनुहुन्थ्यो र छुटाउनु
यो भिडियोमा देखिएको पछाडिको बुबा चाहिँ तपाईँको,
हजुर पछाडि देख्नुभएको रातो टाई लाउनु भएको बाबा चाहिँ मेरो हुनुहुन्छ होइन।
अनि त्यो हिर्काउने मान्छे
हिर्काउने चाहिँ त्यो इलिगल गार्ड जुन चाहिँ पन्जाबी भन्ने छौँ नि, र पिटाइ खाने चाहिँ त्यहाँको लोकल सुपरभाइजर।
भनेको ऊ चाहिँ मलेसियाको त्यहीँको नागरिक।
हजुर, मलेसियन नागरिक नै त्यहीँको भन्ने सुनियो। बाबा र एकजना टङ्कप्रसाद गौतम अङ्कल हुनुहुन्छ, बाबाको नाम सुनबहादुर विक हो। उहाँहरू दुईजना चाहिँ सेक्युरिटी गार्ड लिगल रूपमा जानुभएको थियो। उहाँहरू चाहिँ 3 वर्ष अगाडि जानुभएको र त्यहीँनिर एकजना इलिगल एकजना सेक्युरिटी गार्ड रहेछ, पन्जाबी भन्ने, पन्जाबीको रूपमा चिनिँदो रहेछन्। तर वास्तवमा उहाँको नाम के हो मलाई पनि थाहा भएन होइन। उहाँलाई चाहिँ त्यहाँकै सुपरभाइजरले, जहाँ बोसले चाहिँ सुपरभाइजरलाई तलब दिँदो रहेछ र सुपरभाइजरले चाहिँ बाँकी स्टाफहरूलाई तलब दिँदो रहेछन्। बाबाहरूले त तलब पाइराख्नु भएको थियो, तर त्यो इलिगल गार्ड भएको कारणले गर्दा ती इलिगल गार्डलाई चाहिँ सुपरभाइजरले 3 महिनादेखि चाहिँ तलब दिएको रहेनछ र जसको न्युले चाहिँ उहाँहरू झगडा परेको रहेछ। त्यो क्रममा बुवाले सक्नु भएन छुटाउनलाई। त्यस पछाडि टङ्कप्रसाद गौतम अङ्कललाई बोलाउनु भएछ, वकीटकीबाट फोन गरेर, तपाईँहरू भिडियो नै हेर्न सक्नुहुन्छ होइन। अनि पछि त्यो सेक्युरिटी गार्ड, इलिगल सेक्युरिटी गार्डले चाहिँ पिटिसकेपछि मोबाइल आइफोन चाहिँ त्यो सुपरभाइजरको लिएर गएछ र पछि सुपरभाइजरलाई खोज तलास भयो। खोज तलास भएपछि चाहिँ सुपरभाइजर चाहिँ भित्रबाट स्टाफ टोइलेटमा भित्रबाट लक लाएर मरेर बसेको रहेछ होइन। अब 1 महिना बाँकी छ उहाँहरू फर्किनको लागि र यति बेला यस्तो घटना भइदियो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई नेपालचित्र.कममा। आज हामी चितवनबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 4 का सुनबहादुर विक आजभन्दा 3 वर्ष अगाडि सुरक्षा गार्डको कामको लागि वैदेशिक रोजगारीको क्रममा मलेसिया पुग्नु भएको थियो र मलेसियामा कार्यरत रहेकै बेलामा उहाँ अहिले हिरासतमा हुनुहुन्छ। उहाँ कार्यरत रहेकै कम्पनीको सुपरभाइजरको मृत्यु प्रकरणमा उहाँ अहिले हिरासतमा रहनुभएको र उहाँ निर्दोष रहनुभएको सुनबहादुर विकका परिवारहरूले बताउँदै आएका छन्। खासमा घटना के भएको थियो, अहिलेको अवस्था के छ र नेपालमा परिवारको माग के हो भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्नको लागि सुनबहादुर विकका छोरा रुद्र विक आज हामी माझ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रुद्रजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
तपाईँको बुबाको केसमा तपाईँले जानकारीमा पाए अनुसार चाहिँ के के भएको हो भनिदिनुहोस् त।
मेरो बुवाको केस अनुसार चाहिँ वास्तव मैले चाहिँ यो घटना चाहिँ 2 तारिकको थाहा पाएको होइन। मम्मीले चाहिँ भन्नुभयो, बाबु बाबालाई फोन लाग्दैन, फोन गर न भन्नुभयो। अनि फोन गर्नुभयो, मैले फोन गरेँ, फोन लागेन। अनि पछि यसै न्युज, यही नेपाली न्युज अनुसार नै मैले यसो पढेको, अनि यसो यसो भएछ। र पछि बाबाको साथीहरूको यसो फेसबुक आइडी चेक गर्दै एड गर्दाखेरि एकजना महेश राई अङ्कल भेट्नुभयो। अनि उहाँ अनुसार अनि महेश राई अङ्कल भेट्नुभयो। त्यस पछाडि उहाँलाई सोधियो होइन, के भएछ अङ्कल भनेर भन्दाखेरि उहाँले भन्नुभयो, भतिजा यस्तो यस्तो भएको थियो तिम्रो बाबाको उसमा अफिसमा भन्ने कुरो। र वास्तवमा त्यहाँ चाहिँ बाबा र एकजना टङ्कप्रसाद गौतम अङ्कल हुनुहुन्छ, बाबाको नाम सुनबहादुर विक हो। उहाँहरू दुईजना चाहिँ सेक्युरिटी गार्ड लिगल रूपमा जानुभएको थियो। उहाँहरू चाहिँ 3 वर्ष अगाडि जानुभएको र त्यहीँनिर एकजना इलिगल एकजना सेक्युरिटी गार्ड रहेछ, पन्जाबी भन्ने, पन्जाबीको रूपमा चिनिँदो रहेछन्। तर वास्तवमा उहाँको नाम के हो मलाई पनि थाहा भएन होइन। उहाँलाई चाहिँ त्यहाँकै सुपरभाइजरले, जहाँ बोसले चाहिँ सुपरभाइजरलाई तलब दिँदो रहेछ र सुपरभाइजरले चाहिँ बाँकी स्टाफहरूलाई तलब दिँदो रहेछन्। बाबाहरूले त तलब पाइराख्नु भएको थियो, तर त्यो इलिगल गार्ड भएको कारणले गर्दा ती इलिगल गार्डलाई चाहिँ सुपरभाइजरले 3 महिनादेखि चाहिँ तलब दिएको रहेनछ र जसको न्युले चाहिँ उहाँहरू झगडा परेको रहेछ। झगडा पर्ने क्रममा कसो भएछ भन्दाखेरि बाबा र त्यो सुपरभाइजर सँगै थिए र त्यस पछाडि त्यो अनि इलिगल गार्ड पनि सँगै थिए र त्यति क्रममा इलिगल गार्डले चाहिँ त्यो सुपरभाइजरलाई हेलमेटले हिर्काएको भिडियो मैले पनि पाएँ सिसिटिभीको फुटेजमा। त्यो बेला चाहिँ मेरो बाबा चाहिँ छुटाउँदै हुनुहुन्थ्यो, त्यो सुपरभाइजरलाई पिट्दाखेरि इलिगल गार्डलाई छुटाउँदै हुनुहुन्थ्यो र छुटाउनु
यो भिडियोमा देखिएको पछाडिको बुबा चाहिँ तपाईँको,
हजुर पछाडि देख्नुभएको रातो टाई लाउनु भएको बाबा चाहिँ मेरो हुनुहुन्छ होइन।
अनि त्यो हिर्काउने मान्छे
हिर्काउने चाहिँ त्यो इलिगल गार्ड जुन चाहिँ पन्जाबी भन्ने छौँ नि, र पिटाइ खाने चाहिँ त्यहाँको लोकल सुपरभाइजर।
भनेको ऊ चाहिँ मलेसियाको त्यहीँको नागरिक।
हजुर, मलेसियन नागरिक नै त्यहीँको भन्ने सुनियो। हजुर। अनि त्यस्तो क्रममा मसँग सिसिटिभीको फुटेज नै भएको कारणले गर्दा म चाहिँ ढुक्क छु कि मेरो बाबाहरू निर्दोष हुनुहुन्छ होइन। र त्यो क्रममा बुवाले सक्नु भएन छुटाउनलाई। त्यस पछाडि टङ्कप्रसाद गौतम अङ्कललाई बोलाउनु भएछ, वकीटकीबाट फोन गरेर, तपाईँहरू भिडियो नै हेर्न सक्नुहुन्छ होइन। त्यस पछाडि उहाँ हजुर भिडियोमा बोलाइराख्नु भएको छ।
भिडियोमा बोलाइराख्नु भएको छ।
त्यस पछाडि टङ्कप्रसाद गौतम अङ्कलले चाहिँ र उहाँ बाबा भएर छुट्याउनु भयो अरे।
अनि पछि त्यो सेक्युरिटी गार्ड, इलिगल सेक्युरिटी गार्डले चाहिँ पिटिसकेपछि मोबाइल आइफोन चाहिँ त्यो सुपरभाइजरको लिएर गएछ र पछि सुपरभाइजरलाई मेरो टाउको दुख्यो, म दबाई दे भन्नुभयो अरे। अनि बाबा र अङ्कल भएर दबाई दिनुभएछ होइन। र दबाई दिनुभएपछि ल म आराम गर्छु, तिमीहरू जाऊ भन्नुभएछ। त्यस पछाडि चाहिँ अब बाबाहरूको त ड्युटी अफ भयो। बाबाहरूको ड्युटी अफ भएपछि बाबाहरू घर रुममा आउनुभएछ। त्यस पछाडि अर्को नाइट सिफ्ट, बाबाहरूको सिफ्ट चाहिँ डे थियो होइन, र नाइट सिफ्टमा चाहिँ अर्को अङ्कलहरू आउनुभयो, दुईजना अङ्कलहरू, नाम चाहिँ अलि मलाई पनि याद भएन, दुईजना गार्ड अङ्कलहरू आउनुभयो र उहाँहरूको सिफ्टमा भएपछि आफूभन्दा सिनियर भए भए पो, जुनियर भएको भए पो खोज तलास गर्ने, सिनियर भएको कारणले गर्दा उहाँहरूलाई केही
भनेको त्यो सिफ्टमा आएका सुरक्षा गार्डले कसलाई बाबालाई नखोजेको कि?
हजुर होइन होइन बाबालाई होइन, सुपरभाइजरलाई नखोजेको, किनकि जुनियर भएको भए पो खोज तलास गर्ने, आफूभन्दा सिनियरको त खोज तलास गर्ने कुरो भएन नि त। अनि उहाँहरूको पनि ड्युटी सकेछ। भोलिपल्ट बिहान बाबाहरूको सिफ्ट पर्दाखेरि अनि सुपरभाइजर नदेखा परेपछि फेरि खोज तलास भयो। खोज तलास भएपछि चाहिँ सुपरभाइजर चाहिँ भित्रबाट स्टाफ टोइलेटमा भित्रबाट लक लाएर मरेर बसेको रहेछ होइन। र त्यहाँनिर त्यो स्टाफ टोइलेट चाहिँ कस्तो थियो भन्दाखेरि त्यो सुपरभाइजरले पर्सनल युजको लागि भनेर आफूले एउटा की पनि बनाएको थियो भन्ने सुन्नेमा आएको थियो। र त्यहाँ भिडियोमा चाहिँ प्रत्यक्ष रूपमा बाबा निर्दोष हुनुहुन्छ र अर्को टङ्कप्रसाद गौतम अङ्कल पनि निर्दोष हुनुहुन्छ, दुवैजनालाई।
तपाईँले थाहा पाए अनुसार चाहिँ तपाईँको बाबा र तपाईँको बाबासँगै काम गर्ने टङ्कप्रसाद जो नाम तपाईँले भनिराख्नु भएको छ, उनीहरूलाई चाहिँ के आरोपमा समात्या रहेछ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ मैले त्यहाँको न्युज पेपरले बुझेअनुसार चाहिँ उहाँहरूको त्यस्तो आरोप त खासै छैन। त्यहाँको मैले नेपालका न्युज पेपरहरू मैले दुई तिनवटा फेसबुकमा देखेँ होइन, दुई तिनवटा नाम अलिकति नभनौँ क्यारे अहिले होइन, दुई तिनवटा देखेँ। त्यहाँ चाहिँ तलब नदिएको झोकमा दुईजना नेपाली कामदारद्वारा मलेसियन सुपरभाइजरको हत्या भनेर लेखेको थियो।
ठिक छ, नेपाली न्युजमा के आएको थियो भन्ने बारेमा पनि गफ गरौँला।
यो हजुर
त्यो त्यहाँको जुन the star न्युजको कुराकानी गर्दै हुनुहुन्थ्यो नि, त्यसमा छापिएको समाचार, त्यसमा चाहिँ के लेखाएको थियो?
हजुर हजुर। त्यसमा चाहिँ यस्तो लेखिएको थियो कि त्यो the star online चाहिँ 3 तारिकको थियो र त्यसअनुसार चाहिँ त्यहाँनिर लेखिएको थियो कि त्यहाँको लोकल म्यानेजर प्लस बाबा र अङ्कललाई लानुभएको रहेछ होइन। र त्यहाँको लोकल म्यानेजरलाई चाहिँ 4 तारिक छोडिने कुरा थियो। लोकल म्यानेजर 4 तारिक नै छुटिए, बाबा र अङ्कललाई चाहिँ 9 तारिकसम्म छुट्टिने भन्ने कुरा गरेका थिए। तर बाबा र अङ्कल अहिलेसम्म छुटिनु भएको छैन। त्यही भएर म नेपाल सरकार समक्ष बाबा र अङ्कललाई चाँडोभन्दा चाँडो छुटाउनको लागि पहल गर्दछु भन्ने कुरो हो सर वास्तवमा।
तपाईँको बाबा र अङ्कललाई चाहिँ खास त्यो जुन मलेसियन नागरिक सुपरभाइजर थियो उसको हत्या गरेकै आरोपमा पक्राउ परेको भनेर भनिएको छ कि अनुसन्धानको लागि हो भनेर भनिएको छ कि के छ अहिले?
हजुर। अब नेपाली न्युज अनुसार चाहिँ हत्या गरेको आरोप भनेर लगाएको छ, तर वास्तवमा सिसिटिभीको फुटेज, त्यहाँका नजिकका गार्डहरू सबै त्यहाँका स्टाफहरूको बुझाइअनुसार चाहिँ उहाँहरू चाहिँ अनुसन्धानको लागि मात्र जानुभएको भन्ने छ। किनकि हामीसँग सिसिटिभीको फुटेजहरू छन्। त्यो अफिसमा चाहिँ बाबाले काम गर्ने अफिसमा चाहिँ पाइला पछि सिसिटिभीको रेकर्डिङ हुन्थ्यो, जहाँ चाहिँ टोइलेट बाथरुम बाहेक बाँकी सबै ठाउँमा सिसिटिभी हुन्थ्यो होइन। त्यही भएर हामी सिसिटिभीको अनुसार भन्न सक्छौँ कि उहाँ एकदम निर्दोष हुनुहुन्छ, उहाँहरू दुवैजना भन्न सक्छौँ सर। र अनुसन्धानको लागि लगिएको भनेको थियो, 9 तारिक छुट्टिनु पर्ने हो, अहिलेसम्म छुट्नु भएको छैन। त्यही भएर म चाहिँ चिन्तित छु सर।
आज हामीले कुराकानी गरिरहँदाखेरि 10 तारिक भयो।
हजुर सर, 10 तारिक भयो आज, त्यही भएर चिन्तित छौँ हामी सबैजना।
तपाईँले यो घटना घटिसकेपछि तपाईँको बुबालाई नेपालबाट मलेसियामा पठाउने त्यो म्यान पावर कम्पनी अनि त्यो तपाईँको बुबाले काम गरिराखेको कम्पनीको सम्बन्धित व्यक्ति, यी निकायहरूसँग सम्पर्क गर्नु भएन?
म त्यो घटना थाहा पाउनु साथै भोलिपल्ट नै काठमाडौँ गएँ र मेन पावरमा पनि गएँ। मेन पावरको अङ्कलले पनि मैले इमेल गरेको छु, बाबु चिन्ता गर्नु पर्दैन भन्नुभयो। उहाँहरू पनि निरन्तर प्रयासरत हुनुहुन्छ र उहाँ पनि कम्पनीले पनि त राम्रै रेस्पोन्स दिइरहेछ दिन त अहिलेसम्म। तर हामी चाहिँ जति सक्दो चाँडो नेपाल आइपुर्याउँ भन्ने चाहन्छौँ, किनकि निर्दोष मान्छेलाई दोष लगाएर फसाउन कति नै समय लाग्छ। र
मलेसिया स्थित तपाईँको बुबाले काम गर्ने कम्पनीको मान्छेसँग गफ गर्नुभयो तपाईँले?
मैले त्यहाँ काम गर्ने बाबासँग काम गर्ने साथीहरूसँग चाहिँ गफ गरिनँ, तर उहाँहरूसँगै जानुभएको सँगै साथीहरूसँग जहाँ चाहिँ आधी घन्टा जतिको दूरी थियो अरे, उहाँ अङ्कलहरूसँग चाहिँ म अहिले दिनमा 4-5 चोटिसम्म कुरा गर्छु। उहाँहरू अनुसार पनि त्यस्तो एकदम सुरक्षित इन्फर्मेसन चाहिँ आएको छैन अहिलेसम्म। बाबाहरू फर्किने भन्ने कुरो चाहिँ गर्नुभएको छैन होइन।
ए हजुरले गफ गर्नुभएको चाहिँ नेपाली कामदार जो मलेसियामा कार्यरत रहेका छन्, कम्पनीकै मान्छेसँग गफ भएको छैन?
हजुर हजुर, नेपाली कामदारसँग। हजुर हजुर, नेपाली कामदारहरूसँग। कम्पनीकै मान्छेसँग चाहिँ उहाँ अर्को अङ्कल टङ्कप्रसाद गौतम अङ्कल हुनुहुन्छ नि, उहाँको श्रीमतीले कुरा गर्नुभएको थियो अरे। उहाँहरूको भनाइअनुसार सुनेअनुसार उहाँले पनि ल चाँडै छुट्टिने कुरा चाहिँ गर्नुभएको थियो अरे, तर मिति अहिलेसम्म फिक्स भएको छैन सर।
जस्तो नि नेपाली सञ्चार माध्यममा हत्या गरेकै आरोपमा दुईजना नेपाली मलेसियाको प्रहरीको हिरासतमा छन् भन्ने कुरो आयो भन्नुभयो नि, त्यही आरोपमा पक्राउ परेर तपाईँको बुबाहरू हिरासतमा पर्नुभएको हो कि के हो?
हजुर हजुर।
त्यो कम्पनीको मान्छेले त्यहाँ वास्तविक कुरा के हो भनेन?
त्यहाँ कम्पनीबाट इन्फर्मेसन आएअनुसार कम्पनीले मेन पावरमा मेल गरेछ र त्यो मेल पढ्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ के थाहा पाएँ भन्दाखेरि उहाँहरू दुईजनालाई चाहिँ अनुसन्धानको लागि लगेको मात्र हो, यो नर्मल प्रोसेस हो, चिन्ता नगर्नु होला तपाईँहरू कसैले पनि, उहाँहरूलाई जति सक्दो चाँडो छुटाउनेछौँ भन्नुभएको छ उहाँ कम्पनीबाट जो मेन पावरलाई आएको मेलमा। तर हामी चाहिँ जति सक्दो चाँडो छुटाउँ भन्ने चाहन्छौँ सर।
त्यसको लागि तपाईँले नेपालबाट के के प्रोसेस गर्नुभएको छ अहिले?
मैले नेपालबाट प्रोसेस चाल्नलाई मैले भनेको थिएँ, मेन पावरमा बुझेर म एम्बेसीतिर जान्छु सर, के गरौँ भनेर भनेको थिएँ। तर त्यहाँ मेन पावरको सरले भन्नुभयो अहिले चिन्ता नगर्नुहोस्, किनकि त्यहाँबाट राम्रो रेस्पोन्स आएको छ, अलि गाह्रो खाले भएको भए हामी आफै नै पहल गर्छौँ, किनकि 3 वर्षसम्म तपाईँको बुवाको सुरक्षा हाम्रो जिम्मामा हुन्छ र त्यहाँको उता अफिसको पनि जिम्मामा हुन्छ। त्यसै कारणले गर्दाखेरि तिमीले त्यो चिन्ता गर्नु पर्दैन बाबु, अहिले त्यो मिति सकेपछि यदि केही भयो भने हामी अर्को प्रोसेस चाल्ने भए चालौँला भन्ने कुरा गर्नुभयो।
तपाईँहरूलाई अहिले चाहिँ डर लागेको छ, बुबा हिरासतमा हुनुहुन्छ, फर्केर नेपाल आउनुहुन्छ आउनुहुन्न भन्ने?
हजुर सर। हजुर सर, एकदम डर लागेको छ सर, किनकि अब घरको ठुलो सदस्य परिवार नै जब बाहिर हुनुहुन्छ भने होइन, गाह्रो त भइहाल्छ सबैलाई पनि पक्कै पनि।
को को हुनुहुन्छ तपाईँ घरमा?
घरमा हजुरबा, मम्मी, भाइ, म र बाबा हुनुहुन्थ्यो। अब बाबा त बाहिर हुनुहुन्छ।
घरका सबै सदस्यलाई थाहा छ?
सबैजनालाई थाहा छ। हजुर सर।
के भनेर सम्झाउनु भएको छ घरमा, के कुरा हुन्छ?
घरमा त मैले त्यही जे मैले खबर थाहा पाउँछु त्यही अनुसार मैले सम्झाउँछु, तैपनि बाबाको कारणले गर्दाखेरि मम्मी र हजुरबा त अलि धेरै नै टेन्सनमा हुनुहुन्छ होइन, उहाँहरूले र लगायत मैले पनि एकदम खाना पनि अब त्यही रुच्दैन होइन, उहाँहरूको टेन्सनले गर्दाखेरि त्यही हो सर।
हिरासतमा पुगिसकेपछि बाबासँग गफ भएको छ कि छैन?
छैन सर, अहिलेसम्म भएको छैन। यदि गफ भएको भए त ढुक्क भइन्थ्यो होला नि त, किनकि आज त 10 दिन लगभग हुन लागिसक्यो, 9-10 दिन। त्यसै कारणले गर्दा अलिक समस्या परिरहेको छ। एकचोटि बोली मात्र सुन्न पाए पनि के कसो छ भन्ने कुरो बुझ्न पाए त हुन्थ्यो।
बुबासँगै काम गर्ने जो टङ्कप्रसाद हुनुहुन्थ्यो उहाँ पनि हिरासतमै हुनुहुन्छ होइन?
हजुर सर। हजुर, हिरासतमा हुनुहुन्छ।
अरू साथीहरू रहेनछन् त्यहाँ नेपालीहरू?
अरू साथीहरू त हिरासतमा हुनुहुन्न, किनकि त्यो समयमा बाबा र टङ्कप्रसाद गौतम अङ्कल मात्रै हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा उहाँहरू दुईजनालाई मात्रै लानुभएको रहेछ। हजुर सर।
कम्पनीमा कार्यरत अरू नेपाली पनि थिए होला।
कम्पनीमा कार्यरत अरू नेपालीहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ नाइट सिफ्टमा हुनुहुन्थ्यो। बाबा र टङ्कप्रसाद गौतम अङ्कल चाहिँ डे सिफ्टमा हुनुहुन्थ्यो। हजुर।
3 वर्ष अगाडि जानुभएको बुबा लगभग फर्किने बेला पनि भएको थियो
हजुर, 3 वर्ष अगाडि यो दसैँ पछाडि र हजुर, अब 1 महिना बाँकी छ उहाँहरू फर्किनको लागि र यति बेला यस्तो घटना भइदियो।
भनेको दसैँ मनाउने हिसाबले।
दसैँ पछाडि र तिहार अगाडिमा आउनुहुन्थ्यो, जाने बेला नि दसैँ पछाडि तिहार अगाडि जानुभएको र आउने बेला पनि दसैँ पछाडि तिहार अगाडि आउने कुरा गर्नुभएको थियो बाबाले हिजो अस्तिसम्म नै।
अब नेपालको सम्बन्धित निकायसँग तपाईँको माग चाहिँ के छ?
नेपालको सम्बन्धित निकाय अनुसार चाहिँ किनकि उहाँ त निर्दोष नै हुनुहुन्छ र नेपालका सम्बन्धित निकायले पनि जति सक्दो चाँडो मेरो बाबालाई चाहिँ रिहा गरिदिनु होला र नेपालमा चाँडोभन्दा चाँडो फर्काइदिनु होला भन्ने म पूर्ण रूपमा कामना गर्दछु, उहाँहरूप्रति आग्रह गर्दछु म।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले मलेसियामा कार्यरत एकजना सुनबहादुर विक, जो नेपाली नागरिक हुनुहुन्छ, उहाँ चाहिँ मलेसियन नागरिकको मृत्यु प्रकरणमा अहिले मलेसियाको प्रहरी हिरासतमा रहनु भएको छ र उहाँका परिवारले चाहिँ आफ्नो मान्छे निर्दोष भएको हुँदा सक्दो चाँडो हिरासत मुक्त गरेर नेपाल झिकाइदिनुपर्ने माग गरिरहनु भएको छ। यो भिडियो सामग्री तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। नेपालीहरू वैदेशिक रोजगारीको क्रममा विदेशी भूमिमा गए पनि सुरक्षित भने छैनन् भन्ने एउटा ज्वलन्त उदाहरणको रूपमा यो भिडियोलाई हेर्न सकिन्छ। विदेशमा बस्नुभएका सम्पूर्णले यो भिडियो हेरिसकेपछि आफू पनि सुरक्षित तवरले काम गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। वैदेशिक रोजगारी र त्यहाँ हुने चुनौती असुरक्षाका बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छौँ।